कोपिला संसार। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कोपिला नेपालको साप्ताहिक प्रस्तुति कार्यक्रम कोपिला संसार लिएर हामी उपस्थित भएका छौँ। कोपिला नेपालले बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू र हिजो द्वन्द्वबाट प्रभावित व्यक्तिहरू, विशेष गरी यातना पाएका व्यक्तिहरूसँग काम गरिरहेको छ र उनीहरूका अधिकारका विषयमा बहस पैरवी गर्ने अधिकारका लागि काम गरिरहेको छ। पछिल्लो समय सीपीएस जीआईजेडसँगको सहकार्यमा यातना पाएका व्यक्तिहरू र समुदाय आधारित महिला संस्थाहरूमा रहेर कोपिला नेपालले काम गरिरहेको छ। वर्तमान कोभिड-19 को सन्दर्भमा यो कार्यक्रमलाई त्यतापट्टि फोकस गरिएको छ र हामी दशैंको आज तेस्रो दिनमा रहेका छौँ। पक्कै पनि कोभिड-19 को बीचमा यहाँले सामाजिक दूरी कायम गर्दै सकेसम्म आफ्नै ठाउँमा रहेर दशैं मनाउनु भयो होला हामी अपेक्षा गरेका छौँ। कोभिड-19 सङ्क्रमणबाट जोगिनका लागि के के सावधानी अपनाउनु पर्छ भन्ने विषयमा पक्कै यहाँ जानकार हुनुहुन्छ, त्यो अनुरूप गर्नुभएको छ। पक्कै पनि यहाँले आफूले लापरवाही गर्दा आफू, आफ्नो परिवार र समुदायलाई जोखिममा पार्नुहुने छैन, यो आग्रह पनि रह्यो र कामना पनि रह्यो। पक्कै तपाईँ स्वस्थ हुनुहुनेछ, रहनुहुनेछ। आज हामी कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवाल, त्यसै गरी हामी कुराकानी गर्नेछौँ। कोपिला नेपालले मनोसामाजिक परामर्श प्रदान गर्नका लागि टोल फ्री नम्बर सार्वजनिक गरेको छ, त्यसमार्फत सेवा दिइरहेको छ। 060 61 52 005 मा धेरै मनोसामाजिक परामर्शका लागि त्यहाँ फोनहरू आउने गरेका छन् र त्यसमार्फत सेवा प्रवाह भइरहेको छ। त्यसको विषयमा पनि हामी जानकारी दिँदैछौँ र यसपालि घर जान नपाएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतले कसरी चाड मनाउनु भयो भन्ने सन्दर्भमा पनि हामी केही सामग्री प्रस्तुत गर्छौँ। कार्यक्रमको प्रारम्भमा हामी प्रस्तुत गर्दैछौँ कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवालसँग गरिएको यो कुराकानी। कोपिला संसार। दर्शकवृन्द, कोभिड-19 को प्रभाव सबै क्षेत्रमा परेको छ। उद्योगी व्यवसायदेखि लिएर दैनिक ज्याला मजदुरी गर्नेसम्म यसको प्रभाव छ र यसले कसैलाई छोडेको छैन भन्दा हुन्छ। आज हामी विशेष गरी अपाङ्गता, बालबालिका, महिलाको क्षेत्रमा यातना पीडितहरूसँगको एउटा उहाँहरूसँग काम गरिरहेको संस्था कोपिला नेपालको कार्यकारी निर्देशक बिना सिलवालसँग कुराकानी गर्दैछौँ। यसको प्रभाव कस्तो हुनसक्छ र खास गरी बालबालिकाको क्षेत्र, महिला, अपाङ्गता र यातना पीडितहरूले अझ कसरी यसलाई फेस गरिरहनु भएको छ भन्ने सन्दर्भ र कोपिला नेपालले उहाँहरूसँग कसरी सहकार्य गरेर काम गरिरहेको छ यो बेला भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँहरूले चाहिँ बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरी यातना पीडितहरूसँग रहेर काम गर्नुभएको छ, उहाँहरूको अधिकारका विषयमा लबिङ गर्नुभएको छ, पैरवी गर्नुभएको छ।
हजुर। हजुर।
उहाँहरूले यो कोभिड-19 अगाडि कस्तो खालको जीवनशैली अपनाउनु भएको थियो र त्यसपछि अहिले आएर उहाँहरूको जीवनमा कस्तो खालको परिवर्तन आएको छ, कस्तो खालको अनुभव यहाँहरूले पनि प्राप्त गर्नुभएको छ काम गर्दाखेरि?
अब कोभिड-19 पहिलाको अवस्था भनेको उहाँहरूको एक सामान्य अब कति आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश अनुसार एक सामान्य नागरिकले बिताउने अवस्थामा उहाँहरू लगभग हुनुहुन्थ्यो।
हजुर
अब अहिले पछिल्लो चरणमा राज्यमा अपाङ्गता सम्बन्धी पनि थुप्रै नीति नियम कानुनहरू बनेको, अपाङ्गसँग काम गर्ने सङ्घ संस्थाहरू भएको, त्यसै गरी महिलाहरूसँग काम गर्ने सङ्घ संस्थाहरू भएको, सरकारको नीतिले पनि त्यसलाई चाहिँ नि संविधानले नै त्यसलाई चाहिँ सम्बोधन गरेको, त्यस्तै गरी अब यातना पीडितहरू मानसिक स्वास्थ्यको सवालमा पनि धेरै मान्छेहरू सचेत भएको, यातना पीडितहरू पनि सङ्गठित भएर आफ्नो आवाजहरू उठाउन, आफ्नो अधिकारको बारेमा सार्वजनिक ठाउँमा जान, सरकारी निकायमा जान, सङ्घ संस्थामा जान सक्षम हुनुभएको, जसले गर्दा चाहिँ उहाँहरूले आफ्ना आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सक्षम भइराखेको अवस्था थियो।
हजुर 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 हजुर
अब त्यो अवस्थाबाट चाहिँ अहिले चाहिँ उहाँहरूको जब कोभिड-19 को कारणले लकडाउन सुरु भयो, त्यसपछि उहाँहरूको दैनिकीमा ठुलो असर पर्यो। कसरी असर पर्यो भन्दा अब यो अपाङ्गता भएका मान्छेहरूको मुभमेन्ट नै समस्या भयो। उहाँहरू कतिपय अपाङ्गता अब बहिराहरूको लागि सूचनामा पहुँच नै टोटली कम भयो। त्यो बाहेकका अन्य अपाङ्गता भएका मान्छेहरू पनि पहिला जसरी बाहिर समाजमा निस्किन्थे, दुई चारजनाले बसेको ठाउँमा कुराकानी सुन्थे, केही न केही सूचनामा उनीहरूको पहुँच हुन्थ्यो। कोभिड-19 पछाडि त्यो पहुँचहरू टोटली रोकियो। बालबालिकाहरूको अवस्था त भनिसाध्यै भएन होइन। अब विद्यालय जाने, एउटा बालापनको उपभोग गर्ने, जे नयाँ कुरा नौलो कुरासँग रमाउने, खेल्ने, हाँस्ने, धेरै साथी बनाउने, नयाँ ठाउँमा जाने जुन त्यो बालपनको चञ्चलता हुन्छ, त्यो चञ्चलता नै उनीहरूले चाहिँ स्टप गरेर एउटा कोठाभित्र, कतिले चाहिँ एउटा सानो घरभित्र होइन, एकदमै सानो घेराभित्र राख्नु पर्यो।
हजुर।
अनि त्यो घेराभित्र राख्ने मात्रै नभएर त्यो समयमा कोभिडको एउटा ठुलो हाउबुजी तर्साउने जस्तो बनाएर चाहिँ सार्वजनिकीकरण भयो होइन। अब कोभिड घर आडे निस्किने बित्तिकै सरिहाल्छ, हावामा पनि हुनसक्छ, पानीमा पनि हुनसक्छ, केही चिज फलाममा यति घन्टा बस्छ, प्लास्टिकमा यति घन्टा, जे छोयो नि कोभिडै लागिहाल्छ कि भन्ने खालको चाहिँ एउटा सन्तास फैलाइयो।
हजुर।
त्यसले गर्दाखेरि त उनीहरूको बाल मनोविज्ञानमा त एकदमै ठुलो असर पर्यो होइन। अब त्यस्तै गरी हजुर
हामीले यसो भनिरहँदाखेरि एउटा चाहिँ यो बेला हामीले अलिकति इम्युनिटी बढाउने खालका खानेकुराहरू खानुपर्छ पनि भनिरहेछौँ होइन।
हजुर
व्यवहार त फेरि त्यो बढाउनका लागि खानेकुराको जोहो गर्ने माध्यम पनि उहाँहरूको टुट्या छ, कसैले केही गर्नुहुन्थ्यो भने होइन।
म त्यसमा आउँदै थिएँ तपाईँले भन्नुभएको होइन।
हजुर।
अनि एउटा चाहिँ एउटा त्यो खालको माहौल जुन सन्तासपूर्ण माहौल सिर्जना भयो।
हजुर।
अनि गृहिणीहरू, महिलाहरू जो गृहिणी हुनुहुन्थ्यो त्यति अब पहिला श्रीमान बच्चाहरू स्कुल जानुहुन्थ्यो, उहाँहरूले घरको विशेष कामहरूलाई व्यवस्थापन गर्ने अवस्थाहरू हुनुहुन्थ्यो। अब त्यो चाहिँ सबै परिवारका सदस्य घर भएपछि उहाँहरूमाथि वर्कलोड थपियो। अनि सँगै सँगै बसिराखेपछि टेन्सनहरू, टर्चरहरू बढी हुन थाल्यो, जसले गर्दा घरायसी हिंसाका घटनाहरू घट्यो। र अनि जो मान्छे कमाएर ल्याउनुहुन्थ्यो अथवा कमाइको नियमित स्रोत थियो, होटल रेस्टुरेन्ट होइन, उद्योग धन्दा, कल कारखाना, रोजगारी, कृषिकै कामहरू पनि जुन सहज रूपमा हुन्थ्यो त्यो सबै रोकिएपछि त आउने स्रोत पनि केही पनि भएन।
हजुर।
अनि त्यो नहुने बित्तिकै त्यो सबै व्यवस्थापन गर्ने भनेको घरभित्रको व्यवस्थापन महिलाहरूले गर्ने हुँदाखेरि महिलाहरूलाई एकातिर घरायसी हिंसाको टर्चर बढी भयो, अर्को चाहिँ अब बालबालिकालाई के खुवाउने, परिवारलाई के व्यवस्थापन गर्ने, अर्को खालको चाहिँ टर्चरहरू बढी भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ माहौल सबै चाहिँ एकदमै स्तब्ध होइन, अब के गर्ने भन्ने अन्यलताको भुमरीभित्र चाहिँ पसेको अवस्था चाहिँ सिर्जना भयो कोभिड-19 पछाडि। त्यसको साथसाथै जो द्वन्द्व पीडित, यातना पीडितहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब धेरै मान्छेहरू मनोसामाजिक रूपमा चाहिँ विक्षिप्त हुनुहुन्थ्यो।
हजुर।
द्वन्द्व, हिंसा, यातनामा परेका मान्छेहरूको मनोविज्ञान चाहिँ एक खालको सन्तास, डर, अप्ठ्यारोसँग रहेको हुन्छ। जब यो त्योभन्दा अगाडि उहाँहरू सङ्गठित भएर आफूलाई अलिकति हिलिङ गरेर एउटा सामाजिकीकरणमा जानुभएको थियो भने जब कोभिडको लकडाउन पछाडि चाहिँ उहाँहरूको त्यो ऊ पनि रोकियो। अनि त्यसपछि मनोविमर्श सेवाहरू, मानसिक स्वास्थ्य उपचारहरू जुन उहाँहरूले सहज रूपमा पाउनुभएको थियो त्यो पनि रोकिने अवस्था भइसकेपछि चाहिँ उहाँहरू एकदमै विक्षिप्त भइरहेको अवस्था र खाद्यान्नहरूको उपचारको होइन, स्वास्थ्य, शिक्षा सबैमा चाहिँ यसले चाहिँ ठुलो असर पारेको अवस्था त्यो हामी सबैले देखेको कुरा हो।
हजुर।
अब मैले अब त्यसमा थप्नुपर्छ जस्तो लाग्दैन।
अब यो सामान्यीकरण गर्ने कुरा होइन, उहाँहरूको जीविकोपार्जनलाई सहज बनाइदिने कुरा, यहाँहरू जस्ता सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, अरू गैर सरकारी संस्थाहरू पनि छन्, राज्यको तर्फबाट पनि केही प्रयास त भएको होला।
हजुर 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 हजुर
यद्यपि त्यो कोभिडकै उपचार गर्न नै अलिकति अप्ठ्यारो पारिरहेको बेला कति ध्यान पुर्याउन सकिया होला भन्ने पनि हो होइन।
हजुर।
कसरी त्यो सहजीकरण गर्ने, सहज बनाउनेतर्फ गइरहेको छ अथवा अझै जटिल हुँदैछ अवस्थाहरू?
यो अब यो चाहिँ कस्तो छ भने अब अहिले चाहिँ लकडाउन भन्ने शब्द छैन होइन, अनि एउटा सन्तास मात्रै छ।
छैन। हजुर।
अनि त्यो सन्तासलाई पनि मान्छेले जसरी सुरुको अवस्थामा एकदमै आत्तिएको थियो त्यो अवस्थाबाट चाहिँ अब जे हुन्छ हुन्छ, हाम्रो एउटा नेपाली उखान छ नि, मर्नुभन्दा चाहिँ यो मानसिक रोग लाग्नु निको भने जस्तो चाहिँ अब बरु भोकै मर्नुभन्दा खाएर मर्नु बेस भनेर मान्छे काममा निस्किने, होइन बाहिर निस्किने जुन वातावरण अहिले बनेको छ त्यसले गर्दा चाहिँ अलिकति सहज चाहिँ मान्छेहरूलाई भएको छ।
हजुर।
अब स्टिल के छ भने त्यति बेला त एकदमै गाह्रो अवस्था थियो होइन। अब हामीले कसरी सहज बनाउने भन्ने तपाईँको प्रश्नमा हामीले थुप्रै मेहनतहरू गऱ्यौँ। ती मान्छेहरू कहाँ हुनुहुन्छ, अब सुरुको 1-2 हप्ता त हामी पनि अन्यलमै पऱ्यौँ।
हजुर।
अनि त्यस पछाडि होइन हामी यसरी बसेर हुँदैन, केही त गर्नुपर्छ, हामीसँग हामी मात्रै होइन, हामीसँग त धेरै समुदायहरू सम्बन्धित हुनुहुन्छ, जोडिनु भएको छ, त्यसैले उहाँहरूको अवस्था के छ भनेर बुझ्नुपर्छ भनेर हामीले उहाँहरूलाई चाहिँ फोन मार्फत सम्पर्क गर्न थाल्यौँ। गर्दाखेरि कति मान्छेहरू अब हामीसँग लगभग 550 भन्दा बढी मान्छे नियमित मानसिक स्वास्थ्य उपचार लिइराखेको मान्छे हुनुहुन्थ्यो कोपिलाको सहयोगमा।
हजुर।
अनि उहाँहरूसँग हामीले सम्पर्क गऱ्यौँ। त्यसै गरी आमा समूहहरू, बाल समूहहरूसँग हामीले सम्पर्क गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ कतिको घरमा खाद्यान्न नभइरहेको, कतिको चाहिँ मानसिक स्वास्थ्य उपचारको औषधिहरू सकिएको, कहाँ गएर कसरी ल्याउने भन्ने ज्ञान नभएको त्यो अवस्थाहरू पाइसकेपछि चाहिँ हामीले सम्बन्धित स्थानीय सरकारसँग समन्वय गऱ्यौँ। वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिका नगरपालिकासँग समन्वय गरेर यो तपाईँको समुदायमा यो मान्छे यस्तो अवस्थामा छ, सक्नुहुन्छ तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँहरू सक्नुहुन्न भने हामीलाई चाहिँ यो सेवा त्यहाँसम्म पुर्याउन तपाईँहरूले कोपिला नेपाललाई सहयोग गर्नुहोस् भनिसकेपछि धेरै मान्छेहरूले हामीलाई सम्पर्क गरेर चाहिँ जस्तो कति ठाउँमा हामीले वडा अध्यक्षहरूले खाद्यान्न हामीसँग त त्यो स्रोत छैन, एकजनालाई मात्रै हामीले दिँदा फेरि अर्को मान्छेलाई समस्या हुनसक्छ, हामीलाई अब हामी नेतृत्व गर्ने मान्छे एउटाले माग्यो दिएन अर्कोले माग्यो दियो भन्ने आरोप आउँछ भनिसकेपछि त्यसो हो भने तपाईँहरूले चाहिँ खाद्यान्न सहयोग गरिदिनुहोस्, तपाईँहरूलाई हामी चाहिँ पैसा उपलब्ध गराउँछौँ भनेपछि हामीले ई सेवा मार्फत उहाँहरूलाई चाहिँ पैसा तिर्यौँ, उहाँहरूले खाद्यान्न किनेर दिनुभयो। त्यस्तै गरी मानसिक स्वास्थ्य उपचारको लागि उहाँहरूले हामीले हरेक जिल्लाको चाहिँ साइकाट्रिक डक्टरहरू कहाँ को हुनुहुन्छ, कुन मेडिकलमा यो उपचार पाइन्छ भनेर उहाँहरूलाई नै बुझ्नको लागि अनुरोध गऱ्यौँ।
हजुर।
अनि यहाँ यहाँ पाइन्छ भनेपछि ल त्यहाँबाट यो औषधि उपलब्ध गराइदिनुहोस्। अनि अहिले अलिकति सजिलो भनेको मिडियाले बनायो होइन, विशेष गरेर सामाजिक सञ्जालको अब फेसबुकहरूमा त्यो खिचेर अनि औषधिको नामहरू हालिदिएपछि उहाँहरूले औषधि किनेर दिनुभयो। अनि हामीले त्यो औषधि विक्रेताहरूको खातामा चाहिँ पैसा हाल्ने कामहरू गऱ्यौँ। त्यस्ता तरिकाबाट चाहिँ थुप्रै हामीले अनि त्यस पछाडि गइसकेपछि चाहिँ मनोविमर्श पनि खाँचो छ भनेपछि अनि हामीले टोल फ्री नम्बरको व्यवस्थापन गऱ्यौँ र टोल फ्री नम्बर मार्फत चाहिँ मनोविमर्श सेवाहरू दियौँ। अनि पछिल्लो चरणमा नगरपालिकाले पनि यो मनोसामाजिक स्वास्थ्यसँग सम्बन्धित चाहिँ मनोविमर्श आवश्यक छ भन्ने कुरो महसुस गरेर हामीलाई आइसोलेसनमा क्वारेन्टाइनमा बस्नुभएको मान्छेहरूको लिस्टहरू उपलब्ध गराउनु भयो।
हजुर।
अनि हामीले त्यो उहाँहरू जो आइसोलेसन क्वारेन्टाइनमा बस्नुभएको थियो उहाँहरूलाई पनि मनोविमर्श सेवा दिने कामहरू गऱ्यौँ। त्यसरी सामान्यतया हामीले सहज गर्दै गयौँ भने अर्को पाटो चाहिँ हामीले नेपाल सरकारको विभिन्न निकायहरूसँग समन्वय गरेर खाद्यान्न सामग्रीहरू चाहिँ व्यापक रूपमा चाहिँ उपलब्ध गरायो, खाद्यान्न तथा स्वास्थ्य सामग्रीहरू।
हजुर।
अब हात धुनुपर्छ भनेको छ, घरमा चामलै छैन, कहाँबाट त्यो मान्छेले हात धुने कुरा सोच्न सक्छ होइन। अनि मास्कको प्रयोग गर्नुपर्छ भनेको छ, खल्तीमा 5 रुपियाँ छैन त कहाँबाट मास्क किन्छ, त्यो कुराहरू हाम्रो दिमागमा आयो। त्यो मान्छेले कसरी मास्क लाउँछ, कसरी चाहिँ हात धुन्छ भन्ने कुरो आइसकेपछि हामीले चाहिँ साबुन, सेनिटाइजर, मास्क जस्ता सामग्रीहरू पनि खाद्यान्न सँगसँगै वितरण गऱ्यौँ भने हामीले प्रहरीहरूसँग, प्रदेश सरकारलाई, गाउँपालिकाहरूलाई, नगरपालिकाहरूलाई समन्वय गरेर उहाँहरूको खातामा पनि केही सपोर्टहरू जहाँ चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो त्यो ठाउँहरूमा गऱ्यौँ। कतिपय ठाउँमा चाहिँ क्वारेन्टाइन आइसोलेसनमा राखेको मान्छेहरूलाई नै खाद्यान्नहरू पुर्याउन गाह्रो भयो, त्यसको लागि सहयोग गरिदिनुहोस् भन्नुभयो। अनि क्वारेन्टाइन आइसोलेसनहरूमा पनि खाद्यान्नहरू वितरण गर्ने कामहरू गऱ्यौँ। यसरी विभिन्न तरिकाबाट एउटा सानो एनजिओले गरेको एकदमै धेरै ठुलो त हुन्छ भन्ने हुँदैन, तर स्टिल हामी यो मुभमेन्टमा एउटा भनौँ न समुद्रमा एक अम्खरा पानी खन्याउने काम चाहिँ हामीले गऱ्यौँ।
यो हामी कहाँ सांस्कृतिक रूपमा पनि परम्परागत रूपमा पनि चाडबाडमा अलिकति केही गर्नुपर्छ होइन, भए पनि नभए पनि मिठो चोखो खानुपर्छ, खुवाउनुपर्छ, परिवारको गर्जो त्यो ढङ्गले टार्नुपर्छ भन्ने मान्यता छ।
हजुर
यो चाडबाडमा उनीहरूको दसैँ भनौँ अथवा उत्साहलाई मनाउने कुरा हुन त यति बेला कोभिड-19ले गर्दा त्यति उत्सवमय बनेको छैन, बनेन, तैपनि कसरी मनाउनु भयो यहाँहरूले चाहिँ कस्तो अनुभव गर्नुभयो होला?
हजुर हजुर। अब त्यो चाहिँ कस्तो हो भने चाडबाड भन्ने कुरो जहिले पनि हुने खानेलाई आउने हो, हुँदा खानेलाई सधैँ चाहिँ त्यो पीडा बनेर आउँछ होइन, ऋण लाग्ने, अप्ठ्यारो हुने।
हजुर।
जस्तो तपाईँले प्रश्न गर्नुभयो कसरी मनायो होलान्, मैले कसरी मनाएँ भन्दाखेरि मैले चाहिँ सामान्य नागरिकले कसरी मनायो होलान् भनेर चाहिँ मैले सोध्छु कि अब हामीले त्यो चाडबाड आउनुभन्दा पहिला नै पनि हाम्रो आफ्नो कार्यक्षेत्रभित्र हाम्रो समूहहरू हामी 80वटा 83वटा हाम्रो स्वावलम्बन समूहहरू छ, 60वटा बाल क्लबहरू छ, अनि त्यो बाहेक कोपिला स्वावलम्बन विकास समाज, यातना पीडित समाज जस्ता संस्थाहरू बनाएर पनि हामीले काम गरेका छौँ।
हो। हजुर।
अनि त्यो समाज समूहभित्र कोही मान्छे हामीले उहाँहरूलाई नै भन्यौँ कि तपाईँहरूको समूहभित्र यो मान्छेले चाहिँ दसैँको दिन ल मासु अरू विभिन्न पाकवानको त कुरा छोडौँ, तर दाल भात पनि कसरी खान्छ होला भन्ने तपाईँहरूलाई कसैको लाग्छ भने हामीलाई त्यसको लिस्ट दिनुहोस् भनेर अनुरोध गऱ्यौँ।
हो।
त्यसपछि उहाँहरूले त्यो लिस्टहरू कलेक्सन गर्नुभयो, एकदम इमान्दार भएर गर्नुभयो। उहाँहरूले कति ठाउँमा मलाई चाहिन्छ भनेर माग्नु भएन कि यो मान्छेलाई यस्तो गाह्रो छ, यसलाई गर्न सकिन्छ कि सर म्याडम भनेर हाम्रो स्टाफ मार्फत चाहिँ त्यो सूचनाहरू हामी कहाँ पठाउनु भयो।
हजुर।
अनि त्यसपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले खाद्यान्नहरू पनि वितरण गऱ्यौँ।
हजुर।
अनि त्यसको साथसाथै हामीले उहाँहरूलाई यो पर्वलाई चाहिँ आफ्नो आत्मसाक्षी राखेर मेरो क्षमता यो हो, यो पर्व फेरि पनि आउँछ, अर्कोचोटि नै आउँछ, पोहोर नि आएको थियो, परार नि आएको थियो, त्यसैले मैले अहिले ऋण लगाउने होइन, आफ्नो आत्मबल दह्रो बनाएर मसँग जे छ त्यसैमा रमाउनु पर्छ भन्ने चाहिँ महसुस गर्नुपर्छ है भनेर त्यो खालको चाहिँ म्यासेजहरू पनि हामीले डेलिभर गऱ्यौँ।
हो। हजुर।
तर यति हुँदाहुँदै नि कतिपय अवस्थामा चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ। अस्ति त्यो फुलपातीको अघिल्लो दिन चाहिँ मेरो कार्यालयमा म नै कार्यालयमा थिएँ, एकजनाले फोन गर्नुभयो।
हजुर।
फोन गरिसकेपछि म्याडम अब म त मेरो त दिन सकियो, अब म जान्छु भन्नुभयो। अनि पहिला त मैले स्वर चिनिनँ, अनि को बोल्नुभयो तपाईँ कहाँबाट भनेको त, अनि हाम्रै एकजना सेवाग्राही हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि उहाँले म फलानु भन्नुभयो। अनि मलाई त एकदमै झसङ्ग भयो है, 10 वर्षको छोरा छ, श्रीमती छ, अब ऊ मान्छे अब यस्तो यस्तो कुरा गर्छ अनि के हो कसो हो भनेर एकछिन फोनमा कुराकानी गरेपछि अब केही छैन खाद्यान्न, तपाईँहरूले दुईचोटिसम्म दिइसक्नुभयो, अब तपाईँसँग तिनचोटि मैले कसरी माग्ने, कमाइ एउटा केही दुई पैसा छैन, बच्चो यस्तो छ, श्रीमतीले कुरो बुझ्दैन, यो भएन र त्यो भएन भन्छ, मैले औषधि नखाएको एक हप्ता भइसक्यो, मलाई हस्पिटल जान नि मन छैन, अब चाहिँ म चाहिँ मर्छु भन्छ। अनि त्यो भनिसकेपछि मैले धेरै उसलाई फोनबाट कुरा गरेर ल तपाईँ तुरुन्तै मेरो अफिसमा आउनुहोस्, मलाई दिदी सम्झेर आउनुहोस्, तपाईँले एउटा संस्थाको हाकिम नसम्झिकन दिदी सम्झेर आउनुहोस्, दिदी कहाँ भाइ आउनुहुन्छ, म तपाईँलाई जे सक्छु गर्छु भन्ने त्यसरी कुरा गरेँ। अनि आउनु पनि आउनुभयो, यहीँ पोखरामै बस्नुहुन्छ। अनि लगभग आधी घन्टा 45 मिनटमा आइपुग्नु भयो। अनि आएपछि मैले छोरा पनि ल्याउनु श्रीमती पनि ल्याउनु भने, अनि उहाँहरू तिनैजना आउनुभयो। एकछिन तिनैजनालाई राखेर सम्झाएँ। अनि त्यसपछि केटा मान्छेलाई ल हस्पिटलमा हाम्रो काउन्सिलिङ सेन्टर पनि छ गण्डकी हस्पिटलमा, अनि स्टाफलाई फोन गरेर ल यो मान्छेको औषधि तुरुन्तै व्यवस्था गर। अनि 3 बजिसक्यो, 3:30 भइसकेको थियो। अनि हस्पिटल बन्द हुन्छ भनेको थियो, यो कार्ड छ बाहिरबाट किन पछि पे गरौँला भनेर। अनि उहाँलाई हस्पिटल पठाएर अनि त्यसपछि श्रीमती र बच्चालाई चाहिँ खाद्यान्न दिएर अनि त्यसरी पठायो। भनेपछि त्यस्तो मान्छे जसले मलाई चिन्यो अथवा म जस्तो कोही संस्थालाई कोही मान्छेलाई चिन्यो तिनीहरूले त आफ्नो दुःख पोख्यो होला।
हजुर।
कति मान्छे त त्यो हामी कसैलाई नचिन्ने मान्छे पनि हाम्रो समुदायमा हुनुहुन्छ, उहाँहरूको अवस्था के भयो होला भन्ने चाहिँ अहिले पनि चिन्ता लाग्छ। गाह्रो छ।
हामी चाडबाड मनाइरहेको बेला दसैँको माहौल छ अझै, यो सबै कुराहरू सुध्रियोस् भनेर कामना गरौँ।
हजुर एकदम। यो अब दसैँ गयो, तिहार आउँदैछ, छठ, लोसार, ईद हाम्रा थुप्रै छ नेपालीहरूको नेपाल सम्बत महान पर्वहरू अझै बाँकी छ। हाम्रो कामना भनेकै जति बनाउँछौँ त्यति बनाएकोलाई व्यवस्थित रूपमा कार्यान्वयनमा ल्याउँ। नीति नियम बन्नु ठुलो कुरा होइन। बेलायतमा संविधानै छैन, देशै चलिरहेको छ, हाम्रा त्यत्र ठेली छन्, यो अवस्था छ भनेपछि त्यो ठेलीमा भएका शब्दहरूलाई अक्षरशः पालना गर्ने वातावरण चाहिँ मैले त जहिले पनि भन्छु कि म बिहान उठेर धुप पनि बाल्छु, मैले धुप बाल्दा भन्छु हे भगवान् तिमी कहीँ संसारमा छौ भने तिमी जिसस भए पनि, अल्लाह भए पनि, शिव भए पनि, होइन विष्णु भए पनि, तिमीले यी मान्छेहरूलाई चाहिँ यस्ता नागरिक पनि तेरो देशमा छ, ती पनि नागरिक हुन् र नागरिकको व्यवहार उनीहरूले पाउने वातावरण सिर्जना गरिदेऊ भनेर मैले उति मेरो मन्दिरमा चाहिँ पूजा गर्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि मेरो यति कुरा राख्ने अवसर दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। र फेरि पनि म सबैलाई अनुरोध गर्छु, बोल्नु ठुलो कुरा होइन, जति बोलिन्छ त्यसको 50% भए पनि कार्यान्वयनमा ल्याउन सक्यौँ भने हामीले बाँचेको सार्थकता रहन्छ। त्यतातिर सबैको मन जाओस्, शुभकामना छ।
हस्, धन्यवाद। कोपिला संसार। दर्शकवृन्द, कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवालसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ कोपिला नेपालले मनोसामाजिक परामर्शका लागि टोल फ्री नम्बर सञ्चालन गरेको छ। त्यो टोल फ्री सञ्चालन गरिसकेपछि के कसरी सेवा प्रदान भइरहेको छ भन्ने सन्दर्भको एक सामग्री। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन जारी गरिएको लामो लकडाउन, त्यसपछिको निषेधाज्ञा र यस सम्बन्धी त्रासका कारण अहिले मानिसको दैनिकी फेरिएको छ। व्यवसायीले आफ्नो व्यवसायलाई पुरानै अवस्थामा फर्काउन सकेका छैनन्। ज्यालादारी गर्ने मजदुर वर्गको रोजगारी गुमेको छ। त्यसैगरी हिजो जस्तो खुल्ला रूपमा हिँडडुल गर्न पाइएको छैन। यसरी हिँडडुल गर्न नपाउँदा र आफ्नो दैनिकी फेरिँदा यसले मनोसामाजिक रूपमा ठूलो प्रभाव पारेको छ। यसैलाई मध्यनजर गर्दै कोपिला नेपालले मनोसामाजिक परामर्श प्रदान गर्न लकडाउनसँगै टोल फ्री नम्बर मार्फत परामर्श दिइरहेको छ। टोल फ्री नम्बर मार्फत कसरी सेवा भइरहेको छ त? मनोविद प्रेमनाथ भट्टराई।
यो हामीले टोल फ्री नम्बर सुरु गरेको चाहिँ कोरोना भाइरस महामारीको अवस्थामा जुन लकडाउनको घोषणा भयो त्यस पछाडि चाहिँ हामीहरूले यसको सुरुवात गऱ्यौँ। अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ यसमा कलहरू चाहिँ 150 जति त्योभन्दा पनि बेसी कलहरू चाहिँ अहिले आएको छ। हामीसँग ठ्याक्कै डाटामा चाहिँ 150 कल चाहिँ टोल फ्री नम्बरमा रेकर्ड भएको चाहिँ छ। धेरैजसो चाहिँ मनोसामाजिक स्वास्थ्य समस्यासँग सम्बन्धित जिज्ञासाहरू आउने गरेका छन्। तथापि यो कोरोना भाइरसको महामारीले शारीरिक रूपमा उनीहरूलाई परेको असर सँगसँगै उनीहरूको मनोभावमा पनि असर परेको दुखेसोहरू पोख्ने चाहिँ यो टोल फ्री नम्बरबाट आएको छन् त्यस्ता। अनि अरू केही चाहिँ स्वास्थ्यकर्मीहरू जुन फ्रन्ट लाइनमा काम गर्नुहुन्छ उहाँहरूलाई परेको पिर मार्काहरू पनि चाहिँ यो हटलाइनबाट चाहिँ सेयर गर्नुहुन्छ र जहाँसम्म चाहिँ हामीहरूले उहाँहरूलाई भएको पिर मार्काहरू हुन्छ उहाँहरूको समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने गरी मनोविमर्श सेवा प्रदान गर्छौँ। बढी मात्रामा चाहिँ मलाई के होला, मलाई पनि फेरि सङ्क्रमण होला कि भन्ने शारीरिक रूपका तनावहरू अनि यो अवस्थामा आफ्ना दैनिक दिनचर्यालाई सुचारू गर्नको लागि आएका बाधा अप्ठ्याराहरू त्यस्ता छन् भने मनोसामाजिक मानसिक स्वास्थ्य समस्याको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ औषधि उपचार कसरी कहाँदेखि ल्याउने होला, कसरी चाहिँ यसको समाधान गर्ने होला, त्यस्ता कुराहरू हुन्छन् भने घरेलु हिंसा, यौन हिंसा जन्य कुराहरू चाहिँ उनीहरूले यो कसैलाई नभन्नु है, यो कुरा गोप्य राख्नु है भनेर पनि चाहिँ हाम्रो टोल फ्री नम्बरबाट चाहिँ मा चाहिँ दुखेसोहरू पोख्नुहुन्छ। त्यस्तो प्रकृतिको लागि चाहिँ हामी समन्वय गरेर पैरवी गर्ने, समन्वय गर्ने र पीडित व्यक्तिलाई चाहिँ भावनात्मक सहयोग प्रदान गर्ने चाहिँ हामी गरिरहेका छौँ। हाम्रो 16 60 61 52 005 यसमा चाहिँ एनटिसीको नेपाल दूरसञ्चार संस्थानको सिम कार्डबाट, एनटिसीको सिम कार्डबाट फोन गर्दाखेरि पैसा लाग्दैन। यो सेवा हामीले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म यो ओपनै रहन्छ र यसमा चाहिँ निःशुल्क परामर्श पाउनुहुनेछ।
मनोसामाजिक समस्या देखिएका व्यक्तिका लागि यो सेवा उपयोगी बनेको छ। मनोविमर्शकर्ता सुजता पौडेल।
अब हामीहरूले चाहिँ अब त्यो मनोसामाजिक समस्यामा जस्तो हुन्छ नि, मानसिक समस्याहरू भएकोमा चाहिँ काउन्सिलिङबाट, मनोविमर्शबाट चाहिँ उहाँहरूलाई सहयोगहरू गरिरहेका छौँ। अनि अब बिरामी जुन स्वास्थ्य सम्बन्धी समस्या भएकोहरूलाई चाहिँ उहाँलाई हामीले अब मेडिसिनबाट, औषधिहरूबाट पनि उहाँहरूलाई चाहिँ हामीले सहयोगहरू गरिरहेका छौँ। र घरेलु हिंसामा परेकाहरूलाई चाहिँ पनि हामीले आफूले कसरी फोनबाट हुन्छ कि भेटेर हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई चाहिँ हामीले धेरै सहयोगहरू पनि गरिरहेका छौँ। त्यसको लागि चाहिँ अब हामी सबै सम्पूर्ण हाम्रो कोपिला नेपालका स्टाफहरूदेखि लिएर अब उहाँ कार्यकारी निर्देशकज्यूहरूदेखि लिएर सबैजना हामी यसमा चाहिँ अग्रसर भइरहेका छौँ र हामीले चाहिँ उहाँहरूको लागि चाहिँ समस्या समाधान गर्न प्रयास पनि गरिरहेका छौँ र गरिरहेका पनि छौँ। कोभिड-19 आउनभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दा मानिसहरू सबै जहाँ पनि जाने कामहरू गर्ने भइरहेको थियो। उहाँहरूलाई समस्या भए पनि बाहिर फेर हिँड्न पाएको कारणले गर्दाखेरि त्यति धेरै समस्या भएको जस्तो पनि देखाउनु भएको थिएन। अब अहिले कोभिड-19 को कारणले गर्दा घरभित्रै बसिरहनु पनि अनि आफ्ना कामहरू पनि गुमाउनु परेको कारण र आर्थिक अवस्था कमजोर हुँदै गएको कारणले चाहिँ एकदमै बढी भइरहेको छ। र अनि यति बेला चाहिँ बाहिर हिँड्न नपाए पछाडि चाहिँ आफ्नो घरभित्र मात्रै कसैलाई कसैको मनको कुराहरू भन्न नपाउँदाखेरि घरभित्रै अब परिवार परिवारमा पनि मनमुटाव हुने भएको कारणले चाहिँ अहिले एकदमै बढिराखेको पनि छ। र त्यसको लागि चाहिँ अब हामीहरूले चाहिँ मनोविमर्शबाट नै उहाँहरूलाई सहयोग गरेर फोन फलोअप गरेर चाहिँ उहाँहरूलाई अलि त्यो समस्याबाट चाहिँ मुक्त हुने कामहरू पनि गरिरहेका। मनोसामाजिक समस्यामा चाहिँ जस्तो अब एक्लै बस्ने अनि कसैसँग बोल्न मन नलाग्ने, निन्द्रा नलाग्ने अनि परिवारबाट भिन्दै एक्लै अलग रहन मन लाग्ने, त्यस्तो त्यस्तो भयो भने चाहिँ मनोसामाजिक समस्याका लक्षणहरू भन्ने हामीले बुझ्छौँ। र त्यो अनुसारले चाहिँ हामीले अब उहाँलाई कसरी कुन व्यवहारले कुन कुराले चाहिँ राम्रो बनाउने भनेर चाहिँ त्यही अनुसारले हामी अगाडि बढिरहेका हुन्छौँ। आफूलाई मनोसामाजिक समस्या छ भन्ने कुरा चाहिँ अब उहाँहरू जस्तो पहिलाको व्यवहार र अहिले पछिको व्यवहारमा पहिला कसरी बसिन्थ्यो, कसरी कामहरू घर धन्दाको कामहरू गरिरहन्थ्यो, अहिले कस्तो भइरहेको छ, खान मन लागेको नलागेको, निन्द्रा लागे नलागेको, त्यो सबै कुराहरू उहाँहरूले चाहिँ आफूले अनुभव गर्नुहुन्छ। र अनि फोनबाट पनि मलाई यस्तो यस्तो समस्या भएको छ, यसको लागि चाहिँ हामीले के हजुरहरूबाट के सहयोग पाउनुहुन्छ होला, पाइन्छ होला भनेर उहाँहरूले सोधे पछाडि हामीले त्यही अनुसारले उहाँहरूलाई चाहिँ सहयोगहरू गर्ने गरिरहेका छौँ। पहिला त अब हामीले परिवारलाई नै राम्रो तरिकाले सम्झाउनु पर्यो। उहाँहरूलाई चाहिँ अब परिवार जस्तो मनोसामाजिक समस्या भनेको यो भनेको ठुलो समस्या होइन, किन भन्दा यो एउटा सामान्य रोग हो, त्यसलाई औषधि उपचार गरेर निको पनि हुन्छ। यदि कसैले चाहिँ त्यो मनोविमर्शबाट मात्रै पनि निको हुनसक्छ। घर परिवारमा चाहिँ मेलमिलाप हुने र परिवारले चाहिँ उसलाई चाहिँ त्यो नराम्रो दृष्टिले नहेर्ने गरेको भने परिवारलाई हामीले त्यो अनुसारले पनि परिवारलाई चाहिँ मिलाउने र यो समस्या चाहिँ ठुलो होइन, यो रोग भनेको एउटा सामान्य ग्यास्ट्रिक जस्तै हो, औषधि खाए निको हुन्छ। र परिवारले नै आफ्नो परिवारलाई त्यो जुन मनोसामाजिक समस्या भएकोलाई नकारात्मक दृष्टिले हेऱ्यो भने त छरछिमेकले पनि त्यही अनुसारले गएको हुन्छ। त्यसले गर्दाखेरि हामीले पहिला चाहिँ परिवारलाई नै सचेत गराउनुपर्छ र अनि त्यस पछाडि सामान्य हो यो रोग, ठुलो होइन, यसलाई चाहिँ चिन्ता लिनु पर्दैन भनेर त्यसरी चाहिँ हामीले परिवारलाई पहिला सचेत गराउने गर्छौँ।
कोपिला संसार। कोपिला नेपालले सञ्चालन गरिरहेको टोल फ्री नम्बरमा कसरी सेवा प्रवाह गरिएको छ भन्ने सन्दर्भको यो सामग्रीपछि अब हामी फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तिहरूले कसरी यो दशैं मनाउनु भयो भन्ने उहाँहरूको अनुभव प्रस्तुत गर्दैछौँ।
नमस्कार, म प्रहरी निरीक्षक सोनु गुरुङ। म हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत छु। यहाँ चाहिँ मेरो जिम्मेवारी भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको शाखा प्रमुखको रूपमा कार्यरत छु। दसैँको सम्बन्धमा भन्नुपर्दा चाहिँ हामी प्रहरी कर्मचारीहरू आफ्नै कार्यालयमै सबैजना बसेर मनाएका छौँ। कोभिडको कारणले गर्दाखेरिमा चाहिँ हाम्रोमा चाहिँ हाम्रो बिदा चाहिँ कसैलाई पनि नदिएको कारणले गर्दाखेरिमा हामीहरूले चाहिँ यहाँ नै बसेर, यहीँ जिल्लामै बसेर नै दसैँ मनाएको छौँ। र दसैँको सम्बन्धमा चाहिँ दसैँमा चाहिँ अब हाम्रो मेन उद्देश्य भनेको नै शान्ति सुरक्षा कायम राख्नु नै प्रमुख उद्देश्य भएको कारणले गर्दाखेरिमा हामीले यो महिनाको अघिल्लो फर्स्ट विकमै हामीले आफ्नो कार्ययोजना निकालिसकेको थियौँ र त्यही अनुरूप चाहिँ ड्युटीहरू गरियो। सबैजना यहीँ मेसमै बसियो, बसेर रमाइलो गरियो। अलिअलि फुर्सद भएको समयमा चाहिँ गीतहरू गाउने, नाच्ने गरेर पनि हामीले जीप्रका कास्कीमा चाहिँ हामीहरू सबैजना यसरी दसैँ मनाएका छौँ।
नमस्कार, मेरो नाम सुमित्रा बानिया, पालुन्टार वडा नम्बर 5 नगरपालिका ठाडीपोखरी किड्स संस्थाको अध्यक्ष। यसपालिको दसैँ चाहिँ अब अहिलेको कुरा गर्दा अब म मात्रै होइन, सबै नेपालका विश्व नै अब यो कठिन परिस्थितिको अवस्थामा दसैँ खासै मनाइयो र रमाइलो भयो भन्ने परिस्थिति भएन। र पोहोर परार चाहिँ हामी आफ्नै गाउँघरमा गएर रमाउने, दसैँ मनाउने, आफन्त भेटघाट गर्ने, ठुलो बडाको हातबाट टिका लाउने गर्थ्यौँ। तर यसपालि सोचेको जस्तो भएन। यसपालि चाहिँ हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा बसेर मनाउने भनेर हामीले आफ्नो नियम पालन गरेको र आफ्नो परिस्थिति यस्तै छ भनेर म अहिले चाहिँ यहीँ यो पसल हो मेरो, अनि यही पसलमा यहीँ कोठामै बसेर मनाइयो। हामी कहीँ नै गएन, पहिलाको जस्तो भएन खासै।
नमस्ते, म विद्या गुरुङ, घर मेरो घान्द्रुक हो र अहिले हाल म यहाँ पोखरा द्वीपमा बस्छु। र अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि दसैँ जस्तो महान चाडमा पनि हामी घर नगइकन यहीँ ड्युटीमै सेवा गरेर बस्यौँ। किनकि यतिखेर अब हस्पिटलबाट जाँदाखेरि विभिन्न किसिमको बिरामीहरूसँग हामी एक्सपोज भइराखेको हुन्छौँ। त्यही कारणले फेरि घरमा पनि कुनै समस्या आउँछ कि भन्ने कारणले घर नगइकन यहीँ बसेर सेवा गऱ्यौँ र हामी यसैमा खुसी छौँ, किनकि सेवा नै धर्म हो। त्यही भएर हामी सबैजना यसैमा खुसी भएर काममा लागिरह्यौँ र अब योपालि नभएर के भयो त, अर्को साल आउँदैछ होइन, अर्को साल राम्रोसँग मनाउला। त्यसैले सबैजना खुसी हुनु आफ्नो कामप्रति, सेवा नै धर्म हो। सुरक्षित रहौँ, स्वस्थ रहौँ, यति नै भन्दै आउँदै गरेको दीपावलीको पनि शुभकामना गर्छौँ र सबैजना खुसी भएर काम गरौँ, सानो मन नगर्नुहोला, अर्को साल अवश्य पनि मनाउनु होला, राम्रोसँग रमाइलो गरौँला।
नमस्कार, मेरो नाम रञ्जित कुमार रसाइली। मेरो घर चाहिँ तनहुँ ढोरफिर्दी 6 वडा नम्बर 10 हो। हाल अहिले म जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत छु। अब दसैँको बेलामा हामी अब घर जान नपाए पनि हामी आफ्नै अफिसमा बसेर आफूभन्दा सिनियर सरहरूसँग टिका ग्रहण गरेर आशीर्वाद लिएर आफ्नै ब्यारेकभित्र रमाइलो गऱ्यौँ। आफ्नै सही साथीहरूसँग, आफ्नै सिनियरहरूसँग बसेर रमाइलो गरेर दसैँ मनायौँ। अब अहिले यो कोभिडको पेन्डेमिकको अवस्थामा हामी घर जान नपाए तापनि हामीले कुनै पनि दुःख मन नमानिकन जनताको सुरक्षा गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने, शान्ति सुरक्षालाई कायम गर्ने हिसाबले चाहिँ हामी चोकमा बसेर अहोरात्र खटिएर चाहिँ ड्युटी गरेका छौँ। अहिले त्यस कारणले गर्दाखेरि हाम्रो यो जिल्ला प्रहरी कार्यालयमा भन्दा पनि अब जिल्लामा नै हामी राम्रोसँग ड्युटी खटेको हुनाले चाहिँ यसपालिको दसैँमा अलिक कम नै यो दुर्घटनाहरू घटे, त्यस्तो खासै केही हुन पाएन होइन।
नमस्कार, म डाक्टर सुमन पौडेल, हाल मेट्रो सिटी अस्पतालमा मेडिकल अफिसरको रूपमा कार्यरत। अब अहिलेको जुन समसामयिक अवस्थामा चाहिँ यो कोभिड-19को एउटा आतङ्क छ, त्यसको कारणले गर्दाखेरि संसार पुरै व्याप्त भएको स्थिति छ। अब पहिलाको वर्षहरूमा पनि हामी स्वास्थ्यकर्मीको हिसाबले गर्दाखेरि दसैँ तिहारमा पनि हामी सेवामै खटिने गर्थ्यौँ। अब साथीहरू मिलेर सिफ्ट वाइज मिलेर अब नत्र प्रायः जसो हाम्रो हस्पिटलमै समय बित्ने गर्थ्यो। त्यसबाहेक पनि अहिलेको अवस्था पहिलाको भन्दा थोरै भिन्न छ। अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि हामी फ्रन्टलाइनमा खटिनुपर्ने, फ्रन्टलाइनमा खटिँदा विभिन्न खालका बिरामीहरूसितको एक्सपोजर हुने र हाम्रो कारणले गर्दा हामीले बिरामीबाट सङ्क्रमण लिएर परिवारका सदस्यहरूलाई पनि सार्न सक्ने उच्च जोखिमका कारणले गर्दाखेरि हामी अहिले यो वर्ष चाहिँ म स्वयंको हजुरबा 90 वर्षको हुनुहुन्छ, म उहाँसँग पनि नजिक गएर उहाँको टिका थाप्न पनि मलाई अप्ठ्यारो गर्नुपर्ने र त्यसबाट पनि वञ्चित हुनुपर्ने स्थिति रह्यो। अब ठिकै छ, अब हामीलाई मात्र होइन सारा संसार नै आतङ्कित भएको समयमा अब अहिलेको वर्ष जे जस्तो भयो भयो, अब भर्चुअल्ली अथवा भिडियो कन्फरेन्स फोनमा के गरेर भए पनि आशीर्वाद लिने काम गर्यो। अब म जस्तै धेरै स्वास्थ्यकर्मी हुनुहोला जसले यसको कारणले गर्दाखेरि अहिले यसपालिको दसैँको टिका मनाउन पाउनु भएन। अब हामी जे जस्तो छौँ जहाँ छौँ त्यसरी नै सुरक्षित रहौँ, सुरक्षित रूपमा काम गरौँ, अरूलाई आफू पनि सचेत रहौँ, अरूलाई पनि सचेत रहौँ, सचेत बनाऊँ र मनभित्र नै आफू नै प्रफुल्लित भएर यस वर्षको दसैँ यस्तै भयो भनेर यस वर्षको जुन चाडबाडहरू छ यिनीहरूलाई यसरी नै बिदाई गरौँ। सम्पूर्णमा यस विजयादशमी तथा आउँदै गरेको महान चाड दीपावलीको सम्पूर्णमा मेरो तथा हाम्रो सम्पूर्ण हस्पिटलको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो नाम एम प्रसाद गौतम हो। घर चाहिँ मेरो पर्वत मोदी गाउँपालिका 7 पर्छ। हाल म अहिले आएर यो सिर्जना चोक बिचमा अस्थायी प्रहरी पोस्टमा अहिले 18 महिनादेखि म यहाँ कार्यरत छु। अब दसैँ हामीले चाहिँ दसैँमा हामीले अब जनताको जिउ धनको सुरक्षा गर्नु, जनतालाई चाड मान्न दिनु, यही नै हामीले चाड मान्ने हो। हाम्रो माथिको निकायको आदेशअनुसार देशमा पहिलो कुरो शान्ति सुरक्षा कायम गर्नु, अनि हामी आफ्नै भित्र अब हामी परिवार प्रहरी परिवारै बसेर भित्री आफ्नै ब्यारेकभित्र बसेर पनि हामीले चाहिँ अब दसैँ राम्रै तालले मनाइयो। जनताको जिउ धनको सुरक्षा गरी हामीले खुसीका साथ दसैँ मनाइयो हामीले सर।
कोपिला संसार। दर्शकवृन्द, घर जान नपाएका फ्रन्टलाइनमा रहेर काम गर्नुहुने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र विगत द्वन्द्वमा पर्नुभएका यातना पीडितहरूले कसरी यो दसैँलाई मान्नुभयो भन्ने सन्दर्भको सामग्री हामीले प्रस्तुत गऱ्यौँ। आजको बसाइमा हामी खास गरी कोपिला नेपालका कार्यकारी निर्देशक बिना सिलवाल, त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ कोपिला नेपालले सञ्चालन गरेको जुन मनोसामाजिक परामर्शका लागि टोल फ्री नम्बर सार्वजनिक गरेको छ, त्यो टोल फ्री नम्बर मार्फत कसरी सेवा प्रदान भइरहेको छ भन्ने सन्दर्भको जानकारी र फ्रन्टलाइनमा रहेर काम गर्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतले कसरी चाडबाडलाई मनाउनु भयो भन्ने सन्दर्भको सामग्री प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। आगामी हप्ता फेरि यस्तै यस्तै सामग्री लिएर उपस्थित हुनेछौँ। नमस्कार।